कवि प्रथा किनारीकृत आवाजको पक्षमा।
अभिवादन, म प्रथा किनारामा उभिएको मान्छेबाट एउटा कविता वाचन गर्न चाहन्छु र कविताको शीर्षक छ माझी हराएको डुङ्गा। आफ्नै आँसुको गहिराईमा घाम डुबेर विराट अँध्यारोले मन निलेको बेला जिन्दगीको आरनमा विचारको आगो सल्काइरहेका यो आकाशका जुनहरू दरबारको पाउमुनि अस्ताउँदै थिए। समयको त्यही फ्रेमभित्र यौवन फुलेर अग्लिएको रहरहरूको पहाडलाई डल्लेठाहरूले फुटाएर ऊ हिँडिरह्यो चेतनाको अग्लो तारे भिरमाथि। सायद अब ऊ चम्किरहनेछ आस्थाको नअस्ताउने रातो तारा बनेर। अहो, कस्तो नक्कली रहेछ मृत्युसँग विनिमय गरेको ध्रुवतारा, राहदानीमा तस्बिर झैँ टाँसिएको यो गर्भिणी देश। मरुभूमिको तातो बालुवामाथि अब कहिलेसम्म आफ्नै आँसुले तिर्खा मेटाइरहन्छ। यो पैयो फुलेको जंगलभित्र जीवनको लय टुटेपछि खुरपेटोका आफू जस्तै निरक्षर धारहरूले किन होला आफ्नो जोबन आफै काटिरहेछन्, आभा गुमाएर विरूप समय बाँचिरहेका जुनकिरी भाउजूहरू। र सपनाको झ्यालबाट पिरतीको चङ्गा उडाउँदा उडाउँदै किन चेट भइरहेछन् जिन्दगीको कलिलो धागोबाट राहुलहरू। फूलहरू अर्कैले चुडेर निसन्तान बनेको मेरो भरोसाको अपि हिमाल फेरि किन यसरी मौन पञ्चमी नुहाइरहेछ विचार शून्य आदि खोलाहरूमा। वनमा डढेलो सल्किएर वसन्त सबै जलिसक्दा पनि किन पो होला उजाड झोडाको ठुटामा बसेर निरोको बाँसुरी फुकिरहन्छन् यी बञ्चरीहरू। जिन्दगी लाछिएको डालीमा कहिले पलाउँछन् विश्वासका हरिया पातहरू र पुनः मुस्कुराउँछ यो सुनसान बसन्त। कहाँ पुगेर बिसाउँछ होला नदीले भोकको पुरानो भारी र एक झम्को थकाइ मार्छ पानी बनेर बगेको यो आँसु। जुवामा हरिएकी तरुणी श्रीमती झैँ यो आकाशले आज खोइ कसको बन्धकी पत्र ओढिरहेछ। माझी हराएर सागरमा तैरिरहेको बेनाम डुङ्गा झैँ के यो श्रृङ्खला पनि यसै गरी चलिरहन्छ यो धरतीमा सदा सदा, यसै गरी चलिरहन्छ यो धरतीमा सदा सदा। धन्यवाद।